शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र माध्यमिक तह लाइसेन्स नमुना मोडेल सेट 1 को समाधान। यस भिडियोमा हामीले 50वटा प्रश्नहरू समाधान गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले शिक्षक लाइसेन्सका भिडियोहरू चाहिँ दैनिक रूपमा लिएर आउने गर्दछौँ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। कतिवटा प्रश्न मिल्यो तलको कमेन्ट बक्समा यतिवटा प्रश्न मिल्यो भनेर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, विद्यालयमा शैक्षिक सुशासनका पक्ष कुन हो? अप्सन ए शैक्षिक र भौतिक, अप्सन बी व्यवस्थापकीय र आर्थिक, अप्सन सी जनशक्ति परिचालन तथा व्यवस्थापन, अप्सन डी माथिका सबै। शैक्षिक र भौतिक पनि पर्यो, व्यवस्थापकीय र आर्थिक पक्ष पनि पर्छ, जनशक्ति परिचालन र व्यवस्थापन गर्नु पर्यो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 2 मा रहेको छ, राज्यका नीति अन्तर्गत राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा कुन कुन कुरा पर्दछन्? अप्सन ए जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत, अप्सन बी विधिको शासन र सुशासनको प्रत्याभूति, अप्सन सी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन, अप्सन डीमा रहेको छ माथिका सबै। राज्यका नीति अन्तर्गत राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा कुन कुन कुरा पर्छन्? जनताको सर्वोत्तम हित र समानुभूति प्रत्याभूत चाहिँ गर्नुपर्छ, विधिको शासन र सुशासनको प्रत्याभूति पनि हुनुपर्यो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पनि कार्यान्वयन गर्नुपर्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ? अप्सन ए प्रारम्भिक बाल शिक्षा, अप्सन बी प्राथमिक शिक्षा, अप्सन सी आधारभूत शिक्षा, अप्सन डी माध्यमिक शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन ए प्रारम्भिक बाल शिक्षा भनिन्छ, जुन चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइन्छ, त्यही भएर चाहिँ त्यसलाई प्रारम्भिक बाल शिक्षा भनिन्छ। विद्यालयलाई प्रारम्भिक बाल शिक्षा विद्यालय भनिन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनको लागि कसलाई अभिभावक मानिनेछ? अप्सन ए बाबु, दाई, आमा, बाजे, अप्सन बी बाबु, आमा, दिदी, बाजे, अप्सन सी बाबु, आमा, दाई, दिदी, अप्सन डी बाबु, आमा, बाजे, बजै। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी बाबुलाई, आमालाई, बाजे र बजैलाई चाहिँ मानिन्छ। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हो? अप्सन ए खुल्ला प्रतियोगितात्मक परीक्षा, अप्सन बी बढुवा, अप्सन सी करार नियुक्त, अप्सन डी क र ख दुवै, ए र बी दुवै। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हो? खुल्ला प्रतियोगितात्मक परीक्षा नि हुनु पर्यो र बढुवा पनि हुनु पर्यो। भनेपछि यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी क र ख दुवै भन्ने चाहिँ यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समिति अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए स्थानीय तहको अध्यक्ष वा प्रमुख, अप्सन बी स्थानीय तहको उपाध्यक्ष वा उपप्रमुख, अप्सन सी प्रमुख प्रशासकीय अधिकृत, अप्सन डी शिक्षा शाखा प्रमुख। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए स्थानीय तहको अध्यक्ष वा प्रमुख चाहिँ हुने गर्दछन्। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न डट सञ्चालन गरिनेछ। के सञ्चालन गरिनेछ त? अप्सन ए राष्ट्रिय विज्ञान विद्यालय, अप्सन बी प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम, अप्सन सी राष्ट्रिय प्राविधिक विद्यालय, अप्सन डी सूचना तथा प्रविधि मैत्री विद्यालय। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सञ्चालन गरिनेछ भन्ने हुन्छ। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा के रहेको छ त?
बालमैत्री विद्यालयको वातावरण कस्तो हुन्छ? अप्सन ए बालबालिकाले शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित तथा स्वस्थ वातावरण पाउँदछन्। अप्सन बी पढाइ र लेखाइका अतिरिक्त स्वास्थ्य एवं सुरक्षामा विशेष दिई बालबालिकाको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुन्छ। अप्सन सी कुनै पनि प्रकारका भौतिक, शारीरिक एवं मानसिक दण्ड सजाय वर्जित हुन्छ र बालबालिकाहरूलाई दुर्व्यवहार र नोक्सानीबाट बचाउने काम निरन्तर रूपमा भइरहेको हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीका पालामा भएको मानिन्छ? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Padma Shamsher, option D Bhim Shamsher. यसको सही उत्तर हुन्छ अप्सन बी वीर शमशेर। प्रश्न नम्बर 10मा रहेको छ, सोचाइ सिप अन्तर्गत मुख्य सोचाइ सिपहरू कतिवटा रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा, अप्सन डी 7वटा। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 5वटा हुन्छ। प्रश्न नम्बर 11मा रहेको छ, मनोवैज्ञानिकहरूका अनुसार बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल मानिन्छ? अप्सन ए प्राथमिक पुनर्बल, अप्सन बी सकारात्मक पुनर्बल, अप्सन सी सहायक पुनर्बल, अप्सन डी नकारात्मक पुनर्बल। यसको सही उत्तर हुन्छ अप्सन सी सकारात्मक पुनर्बल मानिन्छ। बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई सहायक पुनर्बल मानिन्छ। प्रश्न नम्बर 12मा रहेको छ, विद्यार्थीमा नेतृत्व विकासको लागि तलको मध्ये कस्तो प्रक्रिया अपनाउनु पर्दछ? अप्सन ए शिक्षक केन्द्रित रणनीति, अप्सन बी अभिभावक केन्द्रित रणनीति, अप्सन सी विद्यार्थी केन्द्रित रणनीति, अप्सन डी माथिका सबै। विद्यार्थीमा नेतृत्व लिनु पर्यो नि त, त्यसको लागि चाहिँ विद्यार्थी आफैले विद्यार्थीहरूको लागि चाहिँ रणनीतिहरू अपनाउनु पर्छ। त्यही भएर विद्यार्थी केन्द्रित रणनीति अपनायो भने चाहिँ विद्यार्थीमा नेतृत्व विकासको अपनाउन सकिन्छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 13, मानव वृद्धिको परिचायक तत्त्व कुन हो? अप्सन ए परिमाणात्मक परिवर्तन, अप्सन बी गुणात्मक परिवर्तन, अप्सन सी व्यवहार परिवर्तन, अप्सन डी निरन्तर चलिरहने। यसको सही उत्तर हुन्छ अप्सन ए परिमाणात्मक परिवर्तन भनेको मानव वृद्धिको परिचायक तत्त्व रहेको छ। प्रश्न नम्बर 14मा रहेको छ, व्यवस्थापनको उपयुक्त तरिका कुन हो? अप्सन ए स्व व्यवस्थापन, अप्सन बी अन्तर व्यवस्थापन, अप्सन सी बाह्य व्यवस्थापन, अप्सन डी विशेष व्यवस्थापन। व्यवस्थापन भनेको उपयुक्त तरिका चाहिँ स्व आफैले व्यवस्थापन गर्यो भने चाहिँ उपयुक्त हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन ए स्व व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 15मा रहेको छ, कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्टाएर केरा खान सकिने विचार आउनलाई के भनिन्छ? अप्सन ए सिकाइमा प्रत्यक्षीकरण, अप्सन बी नयाँ सम्बन्धको खोजी, अप्सन सी सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति, अप्सन डी केन्द्रीय मध्यस्थता। कोहलरको प्रयोगमा बाकसमाथि बाकस खप्ट्याएर केरा खान सकिने विचार आउनलाई के भन्छ? त्यो चाहिँ आकस्मिक एकैचोटि आएको हो नि त, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति, केही गरेर चाहिँ प्राप्त गर्यो नि त, त्यही भएर यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 16मा रहेको छ, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो, यो भनाइ कसको? Option A Hornby, option B C B Good, option C Otabe, option D John Dewey. Right answer option A हर्नबाईको चाहिँ भनाइरहेको छ, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो भनेका छन्। प्रश्न नम्बर 16मा रहेको छ, विद्यालय सुधार योजना एसआइपी विवेश विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत गरी कहिलेसम्म एक एक प्रति स्रोत केन्द्र र स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए वैशाख महिनाको अन्त्यसम्म, अप्सन बी जेठ महिनाको 15 गतेसम्म, अप्सन सी जेठ महिनाको अन्तिम हप्ताभित्र, अप्सन डी असार महिनाको पहिलो हप्ताभित्र। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी जेठ महिनाको अन्तिम हप्ताभित्र चाहिँ पेश गर्नुपर्ने रहेको व्यवस्था छ। प्रश्न नम्बर 17मा रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी कानुनी आधार तथा पेसागत आचार संहिता, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी कानुनी आधार तथा पेसागत आचार संहिता भन्ने चाहिँ यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 18मा रहेको छ, तलका कथनमध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्दछ? अप्सन ए सो शिक्षणको सो मूल्याङ्कन गरी आफ्नो शिक्षणीय प्रविधिलाई विद्यार्थी मैत्री बनाउन, अप्सन बी सिकाइमा कमजोर विद्यार्थीहरूको पहिचान गरी उपचारात्मक शिक्षण गर्न, अप्सन सी कठिन परिस्थितिहरूमा पनि निरन्तर शिक्षण गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै चाहिँ उपयुक्त हुन्छ।
प्रश्न नम्बर 19, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षामा शिक्षक विद्यार्थी अनुपातलाई समयानुकूल पुनरावलोकन गर्ने आधार कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए जनसङ्ख्या र सामर्थ्य, अप्सन बी पूर्वाधार विकासको स्थिति, अप्सन सी भौगोलिक अवस्था, अप्सन डी माथिका सबै। अब यो चाहिँ विद्यार्थी अनुपातलाई जनसङ्ख्या कति रहेको छ र यसको क्षमता कति छ भनेर पनि पहिचान गर्नु पर्यो। पूर्वाधार विकासको स्थिति कस्तो छ, आफ्नो हाम्रो पूर्वाधारका सामानहरू हुन्छन् नि, डेस्क बेन्चहरू, भौतिक सामानहरू चाहिँ फर्निचरका सामानहरू कस्ता छन् भनेर पनि हुनु पर्यो। त्यही भएर यो पनि पूर्वाधार विकासको स्थिति पनि आधार हो। भौगोलिक अवस्था, त्यो विद्यालयको भौगोलिक अवस्था कस्तो छ त त्यो पनि जानकारी हुनुपर्छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 20, शैक्षिक नेतृत्व विकास गर्न किन आवश्यक देखिन्छ? अप्सन ए शिक्षकको शिक्षणीय कार्यशैली सुधार गर्न, अप्सन बी शिक्षकको पेसागत विकास गरी सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउन, अप्सन सी विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्न, अप्सन डी माथिका सबै। शैक्षिक नेतृत्व विकास गर्न किन आवश्यक देखिन्छ त भनेपछि शिक्षकको शिक्षणीय कार्यशैलीलाई सुधार गर्न कति राम्रो पक्ष छ, यो गर्नुपर्छ। शिक्षकको पेसागत विकास गरी सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउन यो पनि गर्नुपर्छ, राम्रो बुँदा छ, राम्रो पक्ष हो यो पनि। विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्नको लागि पनि शैक्षिक नेतृत्व विकास गर्नुपर्छ, पनि राम्रो पक्ष छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 21 मा रहेको छ, कुनै पनि कागजात तथा अभिलेखलाई सङ्ख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सन ए बढानुक्रम फाइलिङ, अप्सन बी विषयगत फाइलिङ, अप्सन सी सङ्ख्यात्मक फाइलिङ, अप्सन डी समयक्रम फाइलिङ। भनेपछि सङ्ख्यात्मक भनिसकेपछि यसको उत्तर अप्सन सी नै हुन्छ। प्रश्न नम्बर 22 मा रहेको छ, तलका मध्ये कुन शिक्षणमा दैनिक कार्यतालिका निर्माण गर्न कठिन हुन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी कुनै पनि होइन। कक्षा शिक्षणमा त दैनिक कार्यतालिका निर्माण गर्न सजिलो नै हुन्छ, विषय शिक्षणमा पनि झन् सजिलो हुन्छ, तर बहुकक्षा शिक्षणमा चाहिँ एकदम अप्ठ्यारो हुन्छ, धेरै कक्षाका विद्यार्थीहरू हुन्छन्, त्यही भएर दैनिक कार्यतालिका निर्माण गर्न चाहिँ अलिक कठिन हुन्छ। यसको उत्तर अप्सन बी हुन्छ। तपाईँहरूले यसलाई यसरी पनि सम्झिनु होला। प्रश्न नम्बर 23, नेपालका विकेन्द्रीकृत शैक्षिक योजनाहरू कुन कुन हुन्? अप्सन ए जिल्ला शिक्षा योजना, अप्सन बी विद्यालय सुधार योजना, अप्सन डी गाउँ नगर शिक्षा योजना, अप्सन डी माथिका सबै। जिल्ला शिक्षा योजना पनि विकेन्द्रीकृत शैक्षिक योजना हो, विद्यालय सुधार योजना पनि हो, गाउँ नगर शिक्षा योजना पनि हो। यसको सही उत्तर अप्सन डी माथिका सबै रहेको छ। प्रश्न नम्बर 24 मा रहेको छ, पाठ्यक्रमको सबैभन्दा प्रमुख तत्त्वका रूपमा कुनलाई लिइन्छ? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी क्रियाकलाप, अप्सन डी मूल्याङ्कन। पाठ्यक्रमका पाँचवटा अङ्गहरू हुन्छन्, के के हुन्छन् त? उद्देश्य हुन्छ एक नम्बरमा, उद्देश्य, विषयवस्तु, क्रियाकलाप, क्रियाकलाप हुन्छ, मूल्याङ्कन हुन्छ, शैक्षिक सामग्री हुन्छ, अनि अन्तिममा चाहिँ क्रिया कार्यहरू पनि हुन्छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ए उद्देश्य रहेको छ। प्रश्न नम्बर 25, कक्षा 10 का नेपाली, अङ्ग्रेजी, विज्ञान, सामाजिक, नैतिक आदि विषयहरूबीच सामञ्जस्यता कायम गर्नुलाई के भनिन्छ? अप्सन ए लम्बीय सङ्गठन, अप्सन बी समतलीय सङ्गठन, अप्सन सी मिश्रित सङ्गठन, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी समतलीय सङ्गठन। प्रश्न नम्बर 26, पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि पाठ्यक्रमकै उद्देश्य अनुसार निर्माण गरिएको पाठ्य सामग्रीलाई के भनिन्छ? अप्सन ए पाठ्यक्रम, अप्सन बी पाठ्यपुस्तक, अप्सन सी शिक्षण सामग्री, अप्सन डी शिक्षक निर्देशिका। यसको सही उत्तर हुन्छ अप्सन डी पाठ्यपुस्तक भनिन्छ। प्रश्न नम्बर 27, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुनको हुनु राम्रो मानिन्छ? अप्सन ए गुणस्तरीय शिक्षा नीति हुनुपर्यो, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री। अप्सन बी दक्ष शिक्षक, बालमैत्री सिकाइ प्रक्रिया, सिकाइ मैत्री वातावरण तथा मूल्याङ्कन प्रविधि। अप्सन सी गुणस्तरीय भौतिक पूर्वाधार व्यवस्थापन, गुणस्तरीय नेतृत्व र समन्वय। के के हुनु पर्यो? गुणस्तरीय शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री पनि हुनु पर्यो। दक्ष शिक्षक हुनु पर्यो, बालमैत्री सिकाइ प्रक्रिया हुनु पर्यो, सिकाइ मैत्री वातावरण तथा मूल्याङ्कन प्रविधि पनि हुनु पर्यो।
गुणस्तरीय सहित भौतिक पूर्वाधार हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो, गुणस्तरीय नेतृत्व र समन्वय हुनु पर्यो भनेपछि सी पनि भयो। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै कुराहरू चाहिँ गुणस्तरीय शिक्षाका सन्दर्भमा उपयुक्त हुनु राम्रो मानिन्छ। प्रश्न नम्बर 28, कक्षा कोठामा गरिने अन्तर्क्रियाबाट के फाइदा पुग्छ? अप्सन ए सिकाइका लागि विद्यार्थीहरूलाई उत्प्रेरित र क्रियाशील बनाउने, अप्सन बी विद्यार्थी विद्यार्थीबीच आपसी सहयोगात्मक भावनाको विकास गर्ने, अप्सन सी सिकाइ प्रक्रियामा सिकारुको सक्रिय सहभागिता सुनिश्चित गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 29, हामीले सत्य भनी स्वीकारेका तथ्यका आधारमा तर्क गर्दै निष्कर्षमा पुग्नु वा प्रमाणित गर्नुलाई कुन विधि भनिन्छ? अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी मेन्टोरिङ विधि, अप्सन डी खोज विधि। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी निगमन विधि भनिन्छ। हामीले सत्य भनी स्वीकारेका तथ्यहरूका आधारमा निष्कर्षमा पुग्नु भनेको निगमन विधि रहेको छ। प्रश्न नम्बर 30, विशिष्टबाट सामान्यतिर, ठोसबाट भावनात्मकतातर्फ जाने शिक्षण विधि कुन हो? अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी मेन्टोरिङ विधि, अप्सन डी छलफल विधि। यसको सही उत्तर हुन्छ अप्सन ए आगमन विधि रहेको छ। प्रश्न नम्बर 31 मा रहेको छ, शिक्षक केन्द्रित विधिमा शिक्षकले समग्र क्रियाकलापको कति प्रतिशत क्रियाकलाप गर्दछन्? अप्सन ए 70 देखि 80%, अप्सन बी 80 देखि 90%, अप्सन सी 30 देखि 40%, अप्सन डी 40 देखि 50%। यसको सही उत्तर हुन्छ अप्सन बी 80 देखि 90% चाहिँ शिक्षकले क्रियाकलाप गर्छन् शिक्षक केन्द्रित विधिमा। प्रश्न नम्बर 32, अन्तर्क्रियात्मक विधिमा तलका मध्ये कुन पर्दछ? अप्सन ए छलफल, अप्सन बी प्रदर्शन, अप्सन सी प्रवचन, अप्सन डी समस्या समाधान। यसको सही उत्तर हुन्छ अप्सन ए छलफल चाहिँ अन्तर्क्रियात्मक विधिमा छलफल पर्दछ। विद्यार्थीहरू, प्रश्न नम्बर 33 मा रहेको छ, विद्यार्थीहरूको समूहमा छलफल गराउने विधि तलका मध्ये कुन हो? अप्सन ए मस्तिष्क भण्डारण छलफल, अप्सन बी प्यानल छलफल, अप्सन सी गुन्जन छलफल, अप्सन डी वादविवाद। विद्यार्थीहरूको समूहमा छलफल गराउनु भनेको गुन्जन हो। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 34 मा रहेको छ, विद्यार्थीहरूले आफ्नो शारीरिक र बौद्धिक क्षमताको प्रयोग गरी कुनै पनि सिकाइ कार्य गर्नलाई तलमध्ये कुन विधि भनिन्छ? अप्सन ए खोज विधि, अप्सन बी प्रश्नोत्तर विधि, अप्सन सी छलफल विधि, अप्सन डी परियोजना विधि। विद्यार्थीहरूले आफ्नो शारीरिक र बौद्धिक क्षमताको प्रयोग गरी कुनै पनि सिकाइ कार्य गर्नु भनेको चाहिँ परियोजना कार्य हो। यसको सही उत्तर हुन्छ परियोजना विधि भन्ने चाहिँ मानिन्छ। प्रश्न नम्बर 35 मा रहेको छ, प्राथमिक तहमा सबभन्दा बढी प्रभावकारी मान्य शिक्षण विधि कुन हो? अप्सन ए व्याख्यान विधि, अप्सन बी छलफल विधि, अप्सन सी गरेर सिक्ने, अप्सन डी प्रश्नोत्तर विधि। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी गरेर सिक्ने चाहिँ प्राथमिक तहमा सबभन्दा बढी प्रभावकारी मानिन्छ। विद्यार्थीहरूले आफै गरेर सिके भने चाहिँ उपयुक्त मानिन्छ। प्रश्न नम्बर 36 मा रहेको छ, नवप्रवर्तन भन्नाले तलका मध्ये केलाई बुझिन्छ? Option A positive change, option B change, option C negative change, option D no change. यो चेन्ज मात्र भएर नि भएन, परिवर्तन मात्र भएर नि भएन, गलत परिवर्तन भएर नि भएन, परिवर्तन नभएर पनि भएन। भनेपछि सकारात्मक परिवर्तन हुनु पर्यो। यसको उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 37, शिक्षणका क्रममा नयाँ तरिका, विधि र प्रक्रिया प्रयोग गर्ने तरिकालाई के भनिन्छ? अप्सन ए परिवर्तन, अप्सन बी रूपान्तरण, अप्सन सी नवप्रवर्तन, अप्सन डी सृजनशीलता। नवप्रवर्तन भनिन्छ किनभने शिक्षणका क्रममा नयाँ तरिका, विधि, प्रक्रियाहरू चाहिँ नयाँ नयाँ चिजहरू चाहिँ जानकारी लियो भने चाहिँ त्यसलाई नवप्रवर्तन मानिन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 38 मा रहेको छ, आलोचनात्मक चिन्तनको तत्त्व तलका मध्ये कुन हो? अप्सन ए रुचि, अप्सन बी ज्ञान, अप्सन सी सतर्कता, अप्सन डी माथिका सबै। रुचि पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो, सतर्कता पनि हुनु पर्यो। भनेपछि यसको सही उत्तर अप्सन डी माथिका सबै हुन्छ। प्रश्न नम्बर 39, शिक्षण सिकाइ प्रक्रियालाई बाल केन्द्रित बनाई शिक्षक विद्यार्थीबीच राम्रो सम्बन्ध स्थापना गर्न शिक्षकले कस्तो भूमिका निर्वाह गर्न आवश्यक मानिन्छ? एउटा शिक्षक भनेको पथ प्रदर्शक हो, सहजकर्ता हो, सहयोग र परामर्शदाता पनि हो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 40 मा रहेको छ, कार्य सम्पन्नको प्रमाण तलको मध्ये कुनले बुझाउँदछ? अप्सन ए टिप्पणी, अप्सन बी दर्ता, अप्सन सी अभिलेख, अप्सन डी चलानी। राइट एन्सर अप्सन डी चलानी। प्रश्न नम्बर 41, कुनै कुराको निर्णय गर्नका लागि तल्लो कर्मचारीले माथिल्लो कर्मचारीलाई दिने रायलाई के भनिन्छ? अप्सन ए दर्ता, अप्सन बी चलानी, अप्सन सी टिप्पणी, अप्सन डी परिपत्र। राइट एन्सर अप्सन सी टिप्पणी भनिन्छ।
प्रश्न नम्बर 42 मा रहेको छ, अभिलेख व्यवस्थापनको अन्तिम कार्य तलमध्ये कुन हो? अप्सन ए सृजना, अप्सन बी उपयोग, अप्सन सी स्तनगन, अप्सन डी विनाश। राइट एन्सर अप्सन डी विनाश। प्रश्न 43, तलमध्ये कुशल फाइलिङको विशेषता कुन होइन? अप्सन ए सुरक्षा, अप्सन बी गोप्यता, अप्सन सी स्तरीयता, अप्सन डी पारदर्शिता। राइट एन्सर पारदर्शिता। प्रश्न नम्बर 44, कार्यालयमा आएका कागजातलाई सुरुमा कुन प्रक्रियाबाट सुरक्षित गरिन्छ? अप्सन ए दर्ता, अप्सन बी चलानी, अप्सन सी पञ्जिका, अप्सन डी निर्देशिका। पहिला दर्ता गरिन्छ, यसको सही उत्तर हुन्छ अप्सन ए दर्ता रहेको छ। प्रश्न नम्बर 45 मा रहेको छ, प्रत्येक 25 किलोमिटर पूर्वतर्फ अगाडि बढी त्यसपछि देब्रेतर्फ 15 किलोमिटर उत्तर 15 किलोमिटर अगाडि बढ्छ, अहिले कुन दिशातर्फ होला? यसको सही उत्तर हुन्छ अप्सन ए उत्तरतिर चाहिँ हुन्छ। प्रश्न नम्बर 46 मा रहेको छ, यदि कोठालाई ओछ्यान, कोठालाई ओछ्यान, ओछ्यानलाई झ्याल, झ्याललाई भर्याङ, भर्याङलाई पङ्खा भनिन्छ भने मानिस कहाँ सुत्छ? कोठालाई ओछ्यान, कोठालाई ओछ्यान, ओछ्यानलाई झ्याल, झ्याललाई भर्याङ, भर्याङलाई पङ्खा भनिन्छ भने मानिस कहाँ सुत्छ? कोठा, अप्सन ए कोठा, अप्सन बी झ्याल, अप्सन सी भर्याङ, अप्सन डी पङ्खा। मानिस कहाँ सुत्छ त? मानिस वास्तवमा सुत्ने भनेको ओछ्यानमा सुत्छ। ओछ्यानलाई के भनिन्छ? झ्याल भनिन्छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी झ्याल रहेको छ। यसलाई यसरी सम्झिनु होला। कोठालाई झ्याल, ओछ्यानलाई झ्याल, कोठालाई ओछ्यान, ओछ्यानलाई झ्याल, झ्याललाई भर्याङ, भर्याङलाई पङ्खा भन्छ भने मानिस कहाँ सुत्छ? तपाईँहरूले चाहिँ सिधै मानिस सुत्ने भनेको ओछ्यान हो, ओछ्यानलाई के भनेको छ? झ्याल भनेको छ। त्यही भएर यसको सही उत्तर अप्सन बी झ्याल हुन्छ भनेपछि यसलाई यसरी सम्झिनु होला। यसको ट्रिक चाहिँ यो रहेको छ। प्रश्न नम्बर 47, यदि आर बराबर 18 गल बराबर 46 हो भने बुवाई बराबर कति हुन्छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए 42 हुन्छ। अब आर चाहिँ 18 मा पर्छ भने गल भनेको सबै जोडेको यो बुवाईको जोडा चाहिँ कति हुन्छ? 42 हुन्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 48, कम्प्युटरमा ESC ले केलाई जनाउँछ? Option A quit program, option B open start menu, option C refresh current window, option D cancel last function. Right answer option D cancel last function भन्ने चाहिँ जनाउँछ। प्रश्न नम्बर 49, इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएका पुस्तकहरूलाई के भनिन्छ? अप्सन ए ई शिक्षा, अप्सन बी ई सिकाइ, option C e library, option D ई कक्षा। पुस्तकहरू नै घरमा राखिसकेपछि त ई लाइब्रेरी भनिन्छ। इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरेका पुस्तकालयलाई के भन्छ? ई लाइब्रेरी भनिन्छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 50 मा रहेको छ आजको अन्तिम प्रश्न, नेपालका सबै विद्यालयहरूमा IEMIS software update गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्थाको सुरुवात कहिलेबाट भएको? Option A Bikram Samvat 2074, option B Bikram Samvat 2075, option C Bikram Samvat 2072, option D Bikram Samvat 2073। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2075 सालबाट नै यो व्यवस्था भएको हो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि। तपाईँहरूले कतिवटा प्रश्न मिलाउनु भयो तर कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि यतिवटा प्रश्न मिल्यो भनेर कमेन्ट गर्न सक्नुहुन्छ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।